दाइ त रौतहटै गएर बस्छु भन्नुभएको छ, के छ हजुर तयार हो?
अब घर जम्मै उता गर्ने बुढाबुढीले।
चुनाव जित्नकै लागि रौतहट जानु भएको हो त ऋषि धमला?
मन जित्न जानुभएको। त्यसलाई ट्रोल भनिँदैन, त्यसलाई माया भनिन्छ। त्यसलाई तपाईँले चाहिँ त्यो नकारात्मक रूपमा नहेर्नुहोस् न, सकारात्मक रूपमा हेर्नु, सबै कुरा राम्रै देखिन्छ। हजुर, सबै बोक्नुपर्छ, सबै गर्नुपर्छ।
अब उखु बोकेको देखियो, जेरी हालेको देखियो, पहिला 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 चाहिँ उखु बेच्ने।
उहाँ त धादिङमै एउटा किसानको छोरो हो। धादिङमै दुःख सुख गरेर हलो जोतेर दिनरात घाँस काटेर पढेर काठमाडौँ आएर दुःख, त्यो त तपाईँलाई थाहा छ, इतिहास बुझ्नु भएको छ ऋषिजीको। यो क्वेसन गर्न तपाईँहरूले चाहिँ एउटा पत्रकारहरू साथीभाइले मिल्दैन यो कुरा गर्न चाहिँ। सबैजनाको साथ सपोर्ट हामीलाई चाहिन्छ यो बेलामा। ऋषि सरको इतिहास हजुरहरूलाई पनि थाहा छ, त्यही भएर एउटा सकारात्मक रूपमा जाउँ। कुनै हिरो सुटिङमा जानुभएको होइन त त्यहाँ कपाल कोरेर बस्नलाई, उहाँ त त्यहाँ रात दिन दुःख गरेर अब के कसरी हुन्छ मेहनत गरिराख्नु भएको छ। त्यही भएर त कपाल मिलाइराख्ने टाइम हुँदैन। यो आज पनि मैले भ्याएको छुइनँ, यत्तिकै आएको छु। तर
तपाईँको श्रीमानज्यू माननीय सांसद हुनुहुन्छ भन्ने कुरामा विश्वस्त हुनुहुन्छ?
काम गर्दै जाउँ, जनताको माया प्रेम र उहाँले जनताको एउटा विश्वास जित्न सक्नुहुन्छ। उहाँले जितिराख्नै भएको छ, पत्रकारिता क्षेत्रबाटै आइराख्नु भएको छ। नयाँ फेस, नयाँ अनुहार, कुनै नयाँ मान्छेले आएर काम गरेको होइन त्यो। त्यही भएर राम्रो हुन्छ, राम्रो सोच्नुपर्छ। पशुपतिनाथको नजिकै बसेको छौँ, जय पशुपतिनाथ। म चाहिँ एकदमै विश्वास एकदमै गरेको छु पशुपतिनाथको विश्वास। हजुर,
ऋषि धमलाले समानुपातिकमा आफ्नो श्रीमतीलाई जिताउनको लागि, थ्रेसहोल्ड कटाउनको लागि रौतहट गयो भन्ने कुरो छ नि।
होइन होइन होइन, पत्रकारिता छाडेर कसैले यस्तो गर्नुहुन्न होइन। त्यही भएर एकदमै विश्वास छु, म चाहिँ विश्वास गरेको छु।
ऋषिजी, तपाईँ रौतहटबाट आजै जनतासँग भोट मागेर फर्किँदै हुनुहुन्छ, जनताले के भने ठ्याक्क भनिदिनुहोस्।
जनताले धेरै कुरा भनेका छन्, सबै कुरा म बताउन सक्दिनँ। जनताले भनेको विकास हो। अहिले जनताले खोजेको रौतहटमा विकास हो। जनताको चाहना विकास र समृद्धि हो। जनताको चाहना रोजगारी हो। जनताको चाहना शिक्षामा आमूल परिवर्तन हो। जनताको चाहना स्वास्थ्य क्षेत्रमा छ नि उपचार हो, तत्काल उपचार हो। आजको दिनमा जनताले रौतहटमा उपचार पाएका छैनन्। उपचार गर्नको लागि कि त हेटौँडा आउनुपर्छ, तपाईँलाई थाहा छ, कि त वीरगञ्ज जानुपर्छ, कति समस्या छ, कि त काठमाडौँ नै आउनुपर्छ। राम्रो तपाईँको गुणस्तरीय शिक्षा र स्वास्थ्य आजको आवश्यकता हो, जनताको नैसर्गिक अधिकार हो। त्यतातिर जनताको चाहना छ, जनताले डेलिभरी खोजेका छन्, जनताले विकास खोजेका छन्, जनताले समृद्धि र राजनीति स्थायित्व र नयाँ अनुहार, नयाँ पुस्ता र अहिलेको पुस्तान्तरण रूपान्तरणको जुन राजनीति अगाडि बढेको छ, त्यतातिर जनताको ध्यान गएको छ। जनता के चाहन्छन् भन्दाखेरि आफ्ना छ नि चाहना अनुसारका मान्छेहरूले चाहिँ चुनाव जितेर आओस्, आफ्ना चाहना क्या जनताको चाहना हुन्छ नि त, त्यो अनुसारको मान्छेहरूले चुनाव जितेर आओस् र उनीहरूले चुनाव जितिसकेपछि जनतासँगै बसेर काम गरिदियोस्, जनताको पीडा बुझिदियोस्। र
उखु बोक्नुभयो क्या तपाईँले त जेरी हाल्नुभयो, उखु बोकेर जेरी हालेर।
एकदम यो जेरी हाल्न हुँदैन त। किसान, म त किसानको मजदुरको एजेन्डालाई उठान गरेको मान्छे हुँ। जहिले पनि मैले नेपालमा पत्रकारिता गर्दाखेरि कुन चाहिँ एजेन्डा उठान गरिनँ भन्नुहोस् न।
ऋषि धमलालाई त अहिले त सबै काम गराउने, जनताले घरको काम गराउने गर्नुहुन्छ, गर्न तयार हो।
म गराउँछु, म आफू पनि गर्छु, म त आफै पनि, म त सबै काम, म त सबैलाई सुन्छ, म एउटा कुरा भन्न चाहन्छु, म आफै सबै काम गर्न पोख्त पनि छु, अरूलाई पनि काम गर्न म सिकाउँछु र आफू पनि काम गर्न तयार छु।
धमलाको यति बेला हेयर स्टाइलको एकदम व्यापक चर्चा छ, अल्लु अर्जुनसँग दाँजिरहेछन् क्या धमलालाई, के भन्नुहुन्छ? सलमान खानसँग
त्यसैले गर्दाखेरि आजको दिनमा मेरो एजेन्डा जनताको छ नि मागलाई सम्बोधन गर्ने हो।
ठ्याक्कै भनिदिनुहोस्।
मेरो स्टाइल भनेको सबैलाई थाहा छ, मैले पत्रकारिता गर्दाखेरिको स्टाइल, आजको राजनीति गर्दाखेरिको मेरो सोच चिन्तन भनेको सकारात्मक छ। म समाज बदल्न, देशलाई रूपान्तरण गर्न, देशलाई विकास गर्न, जनताको जीवन स्तर उकास्नको लागि म आएको हो। त्यसैले गर्दाखेरि कसले के भन्छ, कसले मेरो बारेमा छ नि टिप्पणी गर्छ, सबैलाई म के भन्छु भन्दाखेरि म सबैलाई नकारात्मक होइन, हामीले सकारात्मक बनाऊँ, देशलाई हामीले बनाऊँ। अब देशमा गाली गरेर समस्याको समाधान हुँदैन। म गाली गर्नेबाट माथि उठेर अब काम गर्नुपर्छ भन्ने पक्षमा छु। किन भन्दाखेरि हामीले धेरै गाली गऱ्यौँ, एकले अर्कालाई खालि आलोचना गऱ्यौँ, हामी खालि विवादको भुमरीमा फस्यौँ, हामीले देश बनाउन सकेनौँ। हामीले आज यो सुन्दर यति राम्रो देश नेपाललाई छ नि किन विकास गर्न सकेनौँ? आज रौतहटमा तपाईँ जानुहोस् त, शिक्षामा सबैभन्दा पिछडिएको, सबैभन्दा 77 जिल्लामा छ नि यस्तो जिल्ला हो रौतहट भनेको शिक्षामा तल परेको जिल्ला हो। शिक्षामा तपाईँ जानुभयो नि त, यहाँ साथीहरू गएर आउनु भएको छ, देहातमा हेर्नुहोस् त मान्छेले पढ्न पाएको छैन, स्कुलको अवस्था हेर्नुहोस्, त्यहाँ राम्रोसँग छ नि पढ्ने वातावरण छैन, क्वालिटीको शिक्षा छैन, स्वास्थ्यमा समस्या छ, त्यहाँको पूर्वाधार हेर्नु सडकहरू पिच भएको छैन, त्यहाँको किसानहरूको पीडा, मल पाउँदैन, बिउ पाउँदैन।
आम जनता पार्टीबाटै मोबाइल चिन्ह लिएरै उठ्नुको कारण के हो ऋषिजी, ठ्याक्कै बताइदिनुहोस्।
अहिले राजनीति भनेको मान्छेको चाहना हो, मान्छेको विश्वास पनि हो। तपाईँलाई थाहा छ, मैले होइन भनिरहेको छु नि त, हामीले जेनजी आन्दोलनपछि एउटा अभियान सुरु गऱ्यौँ।
आम जनता पार्टीबाटै किन उठ्नुभयो त?
पार्टी खोल्नुपर्छ, जनादेश पार्टी भनेर हामीले खोल्यौँ। जनादेश पार्टी र आम जनता पार्टीको बिचमा एउटा सहमति भयो। सहमति भयो के भन्दा मिलेर जाने, चुनावपछि एकता गर्ने, अनि त्यसपछि मोबाइल चुनाव चिन्ह लिनको लागि एउटा समझदारी बन्यो। किनभने मोबाइल भनेको आजको 21औँ शताब्दीमा छ नि, यो प्रविधिको कुरा गरेँ, मोबाइल बिना मान्छेहरूको छ नि जीवन आज सफल हुँदैन। किन भन्दाखेरि जीवनमा अनिवार्य आवश्यकता भइसक्यो मान्छेको मोबाइल। तपाईँ एक छाक नखान सक्नुहुन्छ, तर मोबाइल नहेरिकन, मोबाइल नलिकन, मोबाइल नखेलाइकन, सोसियल मिडिया नहेरिकन तपाईँ बस्न सक्नुहुन्न। त्यस्तो जमाना आइसक्यो आज।
तपाईँ पत्रकारिता गरिरहेको मान्छे एक्कासी जनता माझ गएर उखु बोक्ने अनि जेरी हाल्ने हरेक कामहरू गरिएको देखियो क्या। अब यो
सबै काम गर्छु म। सुन्नुहोस् न, म मजदुरको छोरा हुँ, म किसानको छोरा हुँ।
पत्रकारिता रमाइलो कि उता जनतासँग भिज्न रमाइलो?
सुन्नुहोस् न, मेरो बुवाले त भारतमा काम गरेर आएको हो। मैले भने नि ब्रिटिस आर्मीमा होइन, म आउँछ मलाई, म काम गर्न छ नि जन्मेको मान्छे हो।
काम गर्न जानेको जस्तो त देखिएन नि तपाईँले गर्दै गरेको दृश्य।
म कामबाटै हुर्केर यो ठाउँ आइपुगेको मान्छे हुँ, काम गरेर मिहिनेत गरेर आएको मान्छे हुँ।
अहिले बानी बिग्रेको हो।
मैले 46 साल होइन बिग्रिएको छैन, 46 सालको जनआन्दोलनमा 14 वर्ष हुँदाखेरि मैले पत्रिका बेचेर नेपालमा पत्रकारिता सुरु गरेको मान्छे हुँ। समालोचना दैनिकको म व्यवस्थापक थिएँ, म रिपोर्टर थिएँ। गणेशमान सिंहको घरमा भएको रिपोर्टिङ, पहिलो रिपोर्टिङ 46 सालको जनआन्दोलनमा 14 वर्ष उमेर माघ 5, 6 र 7 गते त्यो रिपोर्टिङ गरेर आएको मान्छे म हुँ। त्यसैले गर्दा मलाई थाहा छ मान्छेले के के काम गर्न सक्छ। म आफै छ नि घरमा त मलाई थाहा छ, सकेसम्म काम म आफै गर्छु, सकेसम्म भ्याएसम्म म आफै खाना बनाउँछु। कि काम त मान्छेले गरेर सानो हुँदैन क्या, काम गर्नुपर्छ। कामबाट मान्छेले एउटा सन्देश के दिनुपर्छ भन्दाखेरि नेपालमा नेपालीहरू आफ्नो काम आफै गर्न सक्षम छन् भन्ने सन्देश पनि दिनुपर्छ, पर्दैन?
विगतमा अरू नेताहरूले पनि त्यसरी नै काम गरेको देखिन्थ्यो। साँच्चीकै त्यो तराईतिर रौतहटतिर चाहिँ काम नगरिकन भोटै नदिने रहेछ कि के कस्तो रहेछ?
होइन होइन, जनताले सुन्नुहोस् न, अब कोही जनताले काम गरिरहेछ भने, म खेतबारीमा गएको छु भने, खेतमा गएको छु भने, किसानले त्यहाँ उखु काटिरहेछ भने मैले किसानलाई सहयोग गर्ने कि नगर्ने, सहयोग गर्ने कि नगर्ने भन्नुहोस् न। किन भन्दाखेरि मेरो काम भने
यदि तपाईँ नेता भएर गइसकेपछि त्यही किसानले उखु खेती गर्दैछ, उखु काट्दैछ भने ऋषि धमला गाडी चिल्लो गाडी चढेर हिँड्छ कि ती जनतासँग गएर चाहिँ उखु काट्नतिर लाग्छ?
होइन, म सुन्नुहोस्, चिल्लो गाडी मेरो आवश्यकता अनुसार म गाडी चढ्छु होला।
ठ्याक्कै भनिदिनुहोस्। नेता भइसकेपछि त झन् भलाद्मी गाडी होला।
किन सुन्नुहोस् होइन, म भन्छु होइन, म त सरल जीवन बिताउन चाहन्छु। म रौतहटमै गएर बस्छु भनेर भनिसकेको छु। मलाई कुनै तामझाम जीवनशैली छ नि, शौकिन जीवनशैली बिताउनु छैन। म जीवनमा छ नि सरल होइन होइन मान्नुहुन्छ, किनभने मान्छेको जीवनमा चाहिँ दुःख गर्न सिक्नुपर्छ।
तपाईँ एक्लै गएर बस्नुहुन्छ कि भाउजू त नमान्नु होला नि त रौतहट बस्न।
म दुःख गरेर आएको मान्छे हुँ। त्यसरी रौतहटवासीको बारेमा मलाई थाहा छ, त्यहाँको समस्या मलाई थाहा छ, त्यहाँको जनताको पीडा मलाई थाहा छ। त्यसैले म के भन्छु भन्दाखेरि रौतहटको समग्र विकासमा मेरो एजेन्डा छ। तपाईँहरूलाई म रौतहटमै बोलाउँछु, त्यहाँ गएर तपाईँले रिपोर्टिङ गर्नु अन the spot, त्यहाँको सबै कुरा देखाउनुहोस्, त्यहाँको समस्या देखाउनुहोस्। तपाईँहरूसँगै म जनतालाई राखेर बहस गर्नेछु। अब मेरो त्यो अभियान हुन्छ, हाम्रो उम्मेदवार हुनुहुन्छ काठमाडौँ क्षेत्र नम्बर 6 को, उहाँले बोल्नुहुन्छ।
एउटा अन्तिम प्रश्न थियो दाइ, हजुरले गृह जिल्ला छोडेर, धादिङ छोडेर रौतहट रोज्नुको मुख्य कारण चाहिँ के हो?
रौतहट भनेको शिक्षामा पिछडिएको जिल्ला, शिक्षामा सुधार गरौँ भने जहाँ छ नि कमजोर छ त्यहाँबाट सुधार गरौँ, त्यहाँबाट अभियान सुरु गरौँ, त्यहाँ जहाँ विकास भएको छ नि त्यहाँबाट काम गरौँ भन्ने मेरो अभियान हो। म काठमाडौँबाट पनि चुनाव लड्न सक्थेँ, भक्तपुरबाट लड्न सक्थेँ, ललितपुरबाट लड्न सक्थेँ, पोखराबाट, कास्कीबाट, चितवनबाट पनि चुनाव लड्न सक्थेँ। म देशभरिबाट मलाई आह्वान भएको थियो। म कर्णालीबाट पनि चुनाव लड्न सक्थेँ, सुर्खेतबाट पनि, किनभने त्यहाँबाट पनि मलाई आह्वान भएको थियो, आउनु भनेर आग्रह गरिरहेको थियो। त्यसै गरी धादिङबाट पनि चुनाव लड्न सक्थेँ, मलाई धादिङबाट धेरै पटक मेरो नाम सिफारिस भएको थियो। तर म रौतहट 4मा किन पुगेँ भने त्यहाँको समस्याको समाधान गर्नुपर्छ।
रौतहटमा ऋषि धमला जानुको कारण त रासोपा अहिले आएको नयाँ शक्तिहरूलाई पछि पार्नलाई।
होइन होइन, मेरो त सहकार्य हुन्छ सबैसँग, किनभने म नयाँ शक्तिहरूसँग सहकार्य गरेर जानुपर्छ। देशमा अब विकास र समृद्धि हामीले सबैले मिलेर गर्नुपर्छ, देश बनाउनुपर्छ। देश बनाउने अभियानमा हामी सबै एक हुनुपर्छ।
त्यहाँ उठेका अरू प्रतिस्पर्धीहरूलाई हराउनको लागि मत
हस्, thank you.
हजुरले कार्यक्रम
काट्नको लागि जानुभयो भन्ने कुरो छ नि तपाईँ।
होइन होइन, म आफै जित्न गएको, जित्न
यहाँ सुन्नु न, त्यो हजुरले कार्यक्रम चलाउँदाखेरि यो ठ्याक्क हजुरको कपाल जेल पारेको हुन्थ्यो, अहिले चाहिँ सलमान खानको यो स्टाइल के हो? यो थोरै रात चाहिँ
यो आफै भएको, आफै आफै आफै।
मधेस जानु बित्तिकै यस्तै हुँदो रहेछ है। भाउजू पनि आउनुभयो।
भाउजू पनि आउनुभएको छ यति बेला स्वागत गर्नलाई।
भाउजू नमस्कार, कतिको खुसी लागिरहेछ?
नमस्ते नमस्ते।
दाइ त उता रौतहटमा गएर आउनु भएको छ,
एकदमै हजुर, एकदमै खुसी लागेको छ,
पपुलर हुनुभएको छ।
अब पपुलर पनि हुनुभएको छ, पहिल्यैदेखि पपुलर हुनुहुन्थ्यो हुन त, अब जुन आफ्नो पक्षमा आउँछ भनेर विश्वस्त हुनुहुन्छ भोट?
एकदमै। त्यसमा त नो डाउट। तपाईँलाई आफै फिल हुन थालेको होला नि त्यो त ऋषि सरको क्रियाकलापले होइन। पत्रकारितामा हुँदा पनि उहाँ नम्बर 1, अहिले पनि नम्बर 1।
दाइ त रौतहटै गएर बस्छु भन्नुभएको छ, के छ हजुर तयार हो?
अब घर जम्मै उता गर्ने बुढाबुढीले।
अब समानुपातिकको
भाउजू,
हजुर,
पहिलो नम्बरमा तपाईँको नाम छ भनेपछि ऋषि धमलाले समानुपातिकमा आफ्नो श्रीमतीलाई जिताउनको लागि, थ्रेसहोल्ड कटाउनको लागि रौतहट गयो भन्ने कुरो छ नि।
होइन होइन होइन, पत्रकारिता छाडेर कसैले यस्तो गर्नुहुन्न होइन, त्यही भएर एकदमै विश्वास छु, म चाहिँ विश्वास गरेको छु।
चुनाव जित्नकै लागि गएको हो त ऋषि धमला त्यहाँ?
हजुर,
चुनाव जित्नकै लागि रौतहट जानु भएको हो त ऋषि धमला?
मन जित्न जानुभएको
जनताको मन जित्नु भयो जस्तो लाग्छ हजुरलाई? हिजो अस्ति उखु बोक्नु भयो, ट्रोल पनि भयो नि त।
होइन, यस्तो एकै दिनमा दुई दिनमा भन्नु हजुर होइन, त्यसलाई ट्रोल भनिँदैन, त्यसलाई माया भनिन्छ। त्यसलाई तपाईँले चाहिँ त्यो नकारात्मक रूपमा नहेर्नुहोस् न, सकारात्मक रूपमा हेर्नु, सबै कुरा राम्रै देखिन्छ। हजुर, सबै बोक्नुपर्छ, सबै गर्नुपर्छ।
अब उखु बोकेको देखियो, जेरी हालेको देखियो, पहिला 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 चाहिँ उखु बेच्ने
उहाँ त धादिङमै एउटा किसानको छोरो हो। धादिङमै दुःख सुख गरेर हलो जोतेर दिनरात घाँस काटेर पढेर काठमाडौँ आएर दुःख, त्यो त तपाईँलाई थाहा छ, इतिहास बुझ्नु भएको छ ऋषिजीको। यो क्वेसन गर्न तपाईँहरूले चाहिँ एउटा पत्रकारहरू साथीभाइले मिल्दैन यो कुरा गर्न चाहिँ। ऋषि सरको वृत्तान्त हजुरहरूलाई थाहा छ, त्यही भएर सबैजनाको साथ सपोर्ट हामीलाई चाहिन्छ यो बेलामा। ऋषि सरको इतिहास हजुरहरूलाई पनि थाहा छ, त्यही भएर एउटा सकारात्मक रूपमा जाउँ। हजुर,
भनेको
उहाँको हेयरस्टाइलको बारेमा उहाँले भन्नुभयो भने तपाईँ भन्नु नि।
त्यो त यस्तो हुन्छ, अब त्यो उहाँ कुनै हिरो सुटिङमा जानुभएको होइन त त्यहाँ कपाल कोरेर बस्नलाई, उहाँ त त्यहाँ रात दिन दुःख गरेर अब के कसरी हुन्छ मेहनत गरिराख्नु भएको छ, त्यही भएर त्यो कपाल मिलाइराख्ने टाइम हुँदैन। यो आज पनि मैले भ्याएको छुइनँ, यत्तिकै आएको छु, त्यही भएर
तपाईँको श्रीमानज्यू माननीय सांसद हुनुहुन्छ भन्ने कुरामा विश्वस्त हुनुहुन्छ?
काम गर्दै जाउँ। जनताको माया प्रेम र उहाँले जनताको एउटा विश्वास जित्न सक्नुहुन्छ, उहाँले जितिराख्नै भएको छ, पत्रकारिता क्षेत्रबाटै आइराख्नु भएको छ। नयाँ फेस नयाँ अनुहार, कुनै नयाँ मान्छेले आएर काम गरेको होइन त्यो, त्यही भएर राम्रो हुन्छ, राम्रो सोच्नुपर्छ। पशुपतिनाथको नजिकै बसेको छौँ, जय पशुपतिनाथ। म चाहिँ एकदमै विश्वास एकदमै गरेको छु पशुपतिनाथको विश्वास। हजुर।